तर मन पराएका सबै चिजहरू प्राप्त हुन्छन् भन्ने पनि रहेनछ। न पाउन सक्छु न गुमाउन नै चाहन्छु। पाउँछु या पाउँदिन थाहा छैन, तर पाउँछु कि भन्ने आशामा दिनानुदिन पाउँछु कि, प्रयास गरे भने मिल्छ कि, पाउँछु कि। आहा, ऊ आउँदाखेरिको जीवन कति सुन्दर, कति सजीव, कति जीवन्त, कति मधुरम होला भन्ने त्यो सम्झनाले, त्यो एउटा सोचले मात्र पनि शरीरमा छुट्टै प्रकारको ऊर्जा सञ्चार हुन्छ। उसको सम्झनाले मात्र पनि शरीरमा अर्कै प्रकारको उत्साह पैदा हुन्छ। प्रेम कति तागतवर छ यो शब्द, कति शक्तिशाली छ यो भावना प्रेम। यस्तो लाग्छ कि सकारात्मक संकेत अर्थात् हुन्छ भन्दाको त्यो अवस्था सबभन्दा जिन्दगीकै सबैभन्दा सुखद अवस्था, सुखद र एकदमै जिन्दगीकै सबैभन्दा प्रिय क्षण अवश्य बन्नेछ। आश मान्नुपर्छ, तर कहिलेसम्म आशावादी भएर कहिलेसम्म पर्खिरहने? हुन त प्रेममा पर्खाइ असाध्यै मिठो हुन्छ भन्छन्। उनको प्राप्तिमा उनलाई मात्रै जीवनमा ल्याउन पाए विगतका 40 वर्षसम्म प्राप्त नभएका खुसी एकैचोटि प्राप्त हुन्थ्यो जस्तो लाग्छ। प्रेम ऊर्जा हो। किन यस्तो हुन्छ? किन एकै ठाउँमा, एउटै पात्रमा, एउटै व्यक्तिमा गएर मन अडिन्छ? के पागलपन भनेको यही हो? के प्रेममा भन्दा ब्लाइन्ड हुनु भनिन्छ कि यही नै हो प्रेम? कस्तो तागत यसमा, न त्यहाँबाट निस्किन सकिन्छ न निस्किन नै चाहिन्छ। पाइँदैन भन्ने थाहा हुँदा हुँदै पनि, सम्भव छैन भन्ने थाहा हुँदा हुँदै पनि त्यही सोचिरहन, एकोहोरो त्यस्ता सोचाइहरू गरिराख्न ऊ आफ्नो जीवनमा आएको परिकल्पना मात्रले पनि, कल्पना मात्रले पनि अद्भुत आनन्द आउँछ। त्यो हामी सोच्नेहरूको, हामी कल्पना गर्नेहरूको, हामी प्रेमको भिख माग्नेहरूको, अर्थात् प्रेमका लागि तडपिनेहरूको यो मृग तृष्णा मात्रै हो कि, कल्पना मात्रै हो कि के हो? भोलि वार पार हुँदाको अवस्था, अर्थात् उताबाट आशातीत भन्दा विपरीत जवाफ आएको सन्दर्भमा मेरो मनको हालत के होला, म के होला, मेरो मानसिक दशा, मनोदशा के होला, त्यसले पनि मलाई बेला बेलामा ठुलो पीडा दिन्छ।
र पनि फेरि एउटा रमरम प्रकृतिको त्यो नसामा, त्यो प्रेमको नसामा, चाहे त्यो एकातर्फी नै किन नहोस्, आनन्द छ, आनन्द आइराखेको छ। र भगवान्सँग एउटा प्रार्थना छ कि जसमा गएर यो मन अड्किएको छ, अडिएको छ, जुन ऊर्जा त्यहाँसम्म पुगेको छ, त्यो ऊर्जाले काम गरोस् र त्यो सकारात्मक प्रकृतिको परिणाम निस्कोस् र बाँकी धेरै थोरै कति समय हो, आफूले चाहेको पात्रसँग जीवन बिताउन पाइयोस्।